जय मसीह शालोम। यदि घर परिवार भत्किएको छ, यदि घर परिवारमा भद्रगोल र गोलमाल छ भने जसलाई पनि नरमाइलो लाग्छ नि, किनभने घर परिवार सबैलाई मन पर्छ। आखिर मानिस बस्ने नै घर परिवारमा हो। हामीहरूलाई जङ्गल होइन, परिवार नै चाहिन्छ। यसकारण परमेश्वरको वचनले आत्मिक घर परिवार र शारीरिक घर परिवारको विषयमा राम्रोसँग व्याख्या गरेको छ। आत्मिक घर परिवारलाई र शारीरिक घर परिवारलाई कसरी उहाँको वचनमा निर्माण गर्ने, कसरी त्यो घर परिवारलाई उहाँको महिमाको लागि चलाउने, ती सबै कुराहरू हामी परमेश्वरको वचनमा पाउँछौँ। यतिखेर म चाहिँ आत्मिक घर परिवारको बारेमा होइन, तर शारीरिक घर परिवारको विषयमा बोल्न गइरहेको छु। घर परिवारमा चाहिँ श्रीमान र श्रीमती दुवैको नै भूमिका हुन्छ। यदि हामी प्रभु यीशुलाई मन पर्ने, उहाँको महिमाको निम्ति, उहाँको आदर र प्रशंसाको निम्ति यदि हामी उहाँलाई मन पर्ने घर परिवार बनाउन चाहन्छौँ भने वचन अनुसार श्रीमान र श्रीमती दुवै नै तयारी रहनुपर्छ, किनभने घर परिवार एकजनाबाट बन्दैन। श्रीमती एक्लैले पनि घर परिवार बनाउन सक्दैन, श्रीमान एक्लैले पनि घर परिवार बनाउन सक्दैन। घर परिवार यदि हामीले वचन अनुसार निर्माण गर्नु छ भने श्रीमान र श्रीमती दुवैको नै भूमिका हुन्छ। एफिसी 5 अध्यायको 23 र 28लाई पढ्नुभयो भने श्रीमान शिर हो भने श्रीमती शरीर हो। श्रीमान शिर हो भने श्रीमती शरीर हो। शिर बिना शरीरको पनि काम छैन, शरीर बिना शिरको पनि काम छैन। यसकारण न त श्रीमानले न त श्रीमतीले घमण्ड गरोस्, किन भन्दाखेरि श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको खाँचो पर्छ। शिर बिना शरीर पनि अधुरो, शरीर बिना शिर पनि अधुरो, र अधुरोले कहिले पनि घर परिवार निर्माण गर्न सक्दैन। शिर बिना शरीर चाहिँ जसरी डरलाग्दो देखिन्छ र शरीर बिना शिर पनि डरलाग्दो देखिन्छ, ठिक त्यसरी नै यदि श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई एकअर्कालाई सहयोग गर्न सकेनन् भने, एकअर्कालाई वास्तव प्रेम गर्न सकेनन् भने घर पनि डरलाग्दो अवस्थामा पुग्छ। घरमा भद्रगोल गोलमालको कुराहरू आउँछ र त्यो घर परिवार कहिले पनि यीशुलाई महिमा दिने खालको घर परिवार बन्न सक्दैन। प्रभु यीशुलाई महिमा हुने खालको यदि हामी घर परिवार बनाउन चाहन्छौँ भने श्रीमान एक्लै वा श्रीमती एक्लै भएर पुग्दैन, एक अर्काको साथ चाहिन्छ। घर परिवारमा शरीर पनि चाहिन्छ, शिर पनि चाहिन्छ, अर्थात् श्रीमान पनि चाहिन्छ, श्रीमती पनि चाहिन्छ। प्रेरित सेवाकाईले प्रेरित शिक्षा अनुसार चाहिँ जहिले पनि आत्मिक घर परिवारको विषयमा र शारीरिक घर परिवारको विषयमा राम्रोसँग वचन अनुसार व्याख्या गरेको छ। प्रभु यीशुले आत्मिक घर परिवार र शारीरिक घर परिवारलाई उहाँको वचन अनुसार बनेको चाहनुहुन्छ। श्रीमान एक्लैले मात्रै घर परिवार बनाउन सक्दैन, श्रीमतीले पनि एक्लै घर परिवार बनाउन सक्दैन। जहिले पनि श्रीमान श्रीमतीलाई एकअर्काको खाँचो पर्छ र जहिले पनि श्रीमान र श्रीमतीको आत्मिकी जीवन एकदमै राम्रो हुनुपर्छ। श्रीमान र श्रीमती शरीर अनुसार होइन, संसारिक कुरा अनुसार होइन, तर पवित्र आत्मा अनुसार र उहाँको वचन अनुसार चल्नुपर्छ, अनि मात्र एउटा असल घर परिवार बन्दछ। यसकारण न त शिरले न त शरीरले घमण्ड गरोस्, किन भन्दाखेरि शिर र शरीर एक अर्का बिना अधुरो छन् र अधुरोले कहिले पनि घर परिवार निर्माण गर्न सक्दैन।
भजन सङ्ग्रह 68:6लाई तपाईँले पढ्नुभयो भने एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ, किनभने एकजनाले घर परिवार निर्माण गर्न सक्दैन। यसकारण त परमेश्वरले आदमलाई एक्लै राख्नु भएन, उहाँले आदमको निम्ति सुहाउने जोडी अर्थात् जीवनसाथी दिनुभयो। यदि श्रीमतीको आत्मिकी जीवन परमेश्वरमा राम्रो छ भने श्रीमानको पनि आत्मिकी जीवन परमेश्वरमा राम्रो हुनु पर्यो। यदि श्रीमानको आत्मिकी जीवन प्रभुमा राम्रो छ भने श्रीमतीको पनि आत्मिकी जीवन प्रभुमा राम्रो हुनु पर्यो। यदि श्रीमतीको आत्मिक जीवन राम्रो छ तर श्रीमानको आत्मिक जीवन राम्रो छैन भने, यदि श्रीमानको आत्मिक जीवन राम्रो छ श्रीमतीको आत्मिक जीवन राम्रो छैन भने त्यो घर परिवारमा जहिले पनि भद्रगोल र गोलमालको कुरा भइराख्नेछ। त्यो घर परिवारमा चिन्ता फिक्रीको कुरा भइराख्नेछ र त्यो घर परिवार निर्माण हुनुको सट्टा भत्किँदै जानेछ। विवाह हुँदैमा कुनै पनि जोडीबाट परमेश्वरको महिमा हुँदैन, जबसम्म ती जोडीले परमेश्वरलाई महिमा हुने खालको काम गर्दैनन्। परमेश्वर पिताले कसैलाई पनि एक्लै राख्न चाहनुहुन्न। उहाँले हामी सबैलाई एउटा परिवार दिनुभएको छ। परमेश्वर पिताले परिवार मन पराउनुहुन्छ। यशायाह 34 अध्यायको 16 अनुसार कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। परमेश्वर पिताले तपाईँको घर परिवारलाई उहाँको वचन अनुसार निर्माण भएको चाहनुहुन्छ। यसकारण परमेश्वरले कसैलाई पनि एक्लो राख्नुहुन्न, उहाँले प्रत्येकलाई जोडी दिनुहुन्छ ताकि ती जोडीबाट प्रभु यीशुको महिमा भएको होस्, ताकि ती जोडीबाट एउटा सुन्दर घर परिवार निर्माण भएको होस्। किनभने जोडी जुटाउनु हुने स्वयं परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। किन परमेश्वर पिताको वचनले भन्नुहुन्छ कि कसैलाई पनि जोडीको अभाव हुँदैन? किन भन्दाखेरि जोडीबाट अर्थात् श्रीमान श्रीमतीले मात्र एउटा सुन्दर घर परिवार निर्माण गर्दछ र परमेश्वर पिताले यस्तो जोडीको खोजी गर्दै हुनुहुन्छ जुन जोडीले सुन्दर घर परिवारलाई उहाँको वचन अनुसार निर्माण गर्दछ, जुन जोडीबाट केवल प्रभु यीशुको महिमा हुँदछ। यसकारण त श्रीमती एक्लैले वा श्रीमान एक्लैले कहिले पनि घर परिवार निर्माण गर्न सक्दैन। जसरी संसारमा हरेकलाई एक अर्काको खाँचो पर्दछ, एक अर्काको आवश्यकता पर्दछ, ठिक त्यसै गरी घर परिवार निर्माणको निम्ति पनि श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको आवश्यक पर्दछ। यसकारण श्रीमान र श्रीमती दुवैको आत्मिक जीवन परमेश्वरको वचन अनुसार राम्रो हुनु पर्छ। श्रीमान वा श्रीमती मध्येमा एकजना आत्मिकी एकजना शारीरिक भयो भने कहिले पनि त्यो घर परिवार निर्माण हुन सक्दैन, न त त्यो घर परिवारबाट यीशुको महिमा नै हुन्छ। विवाह गर्नुको उद्देश्य केवल छोराछोरी पाउनु, सन्तान जन्माउनु र आफ्नो तरिकाले जीवन जिउनु, जीविका चलाउनु, आफ्नो उद्देश्य र योजना पुरा गर्नुमा हामीले सीमित राख्नु हुँदैन। हामीले यी कुरा पनि बुझ्नु आवश्यक छ कि श्रीमान र श्रीमतीको उद्देश्य चाहिँ परमेश्वर पितालाई महिमा दिनु हो। श्रीमान र श्रीमतीको सम्बन्धले चाहिँ प्रभु यीशु र हाम्रो बीचको सम्बन्धलाई पनि देखाउँछ। यसकारण परिवारलाई भत्किनबाट बचाउनुहोस्, परिवारलाई भद्रगोल र गोलमाल हुन नदिनुहोस्। श्रीमान र श्रीमतीको बीचमा कहिले पनि त्यागपत्रको कुराहरू नआओस्, एक अर्काबाट अलग हुने कुरा नआओस्। एफिसी 5 अध्यायको 33 अनुसार जे भए पनि तिमीहरू हरेकले आफ्नै पत्नीलाई आफूलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। यहाँ स्पष्ट छ, वचनमा स्पष्ट छ कि पतिले आफ्नो पत्नीलाई प्रेम गरोस् र पत्नीले आफ्नो पतिलाई आदर गरोस्, ताकि एकअर्काको बीचको सम्बन्ध, एकअर्काको प्रेम सधैँभरि बलियो रहोस् र ताकि त्यो जोडीबाट यीशुको महिमा र प्रशंसा भएको होस् र ती जोडीबाट एउटा सुन्दर घर परिवार निर्माण भएको होस्। यदि परिवारमा गोलमालको कुरा, भद्रगोलको कुरा, तनावको कुरा, झैझगडाको कुरा छ भने हामीले कसरी सेवाकाई गर्न सक्छौँ, कसरी मण्डलीलाई सम्हाल्न सक्छौँ? यसको अर्थ भनेको यदि हामी शारीरिक घर परिवारलाई राम्रोसँग हेरचाह गर्न सक्दैनौँ भने आत्मिक घर परिवारको पनि राम्रोसँग हेरचाह गर्न सक्दैनौँ। पहिलो तिमोथी 3 अध्यायको 5, यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लगाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको देखरेख कसरी गर्न सक्छ र देखरेख कसरी गर्न सक्छ र? यहाँ वचनमा पनि घर परिवारको विषयमा कुरा गरिएको छ। यसकारण विवाह भइसकेपछि प्रत्येक श्रीमान र श्रीमतीले एउटा कुरा चाहिँ बुझ्नु आवश्यक छ कि हाम्रो जोडीबाट यीशुलाई महिमा र प्रशंसा भएको होस्। हाम्रो जोडीबाट चाहिँ यीशुलाई महिमा हुने खालको एउटा सुन्दर र घर परिवार निर्माण भएको होस् र सधैँभरि हाम्रो जोडीको अर्थात् श्रीमान र श्रीमतीको आत्मिकी जीवन पनि परमेश्वरको वचन अनुसार असल भएको होस्। यदि श्रीमान र श्रीमतीमा एकजना शारीरिक छ भने र एकजना आत्मिकी छ भने त्यहाँ कुरा मिल्दैन, त्यहाँ तनावको कुरा सुरु हुन्छ, त्यहाँ घर परिवार निर्माण हुन सक्दैन। के गर्नु, श्रीमान श्रीमती त हो नि, तर अन्धकार र ज्योतिको के सरोकार? यसकारण आजको वचनबाट यही भन्न चाहन्छु, तपाईँले एउटा सुन्दर घर परिवार निर्माण गर्नुहोस्, परिवारलाई भत्किन नदिनुहोस्, सधैँभरि प्रभुलाई महिमा हुनको निम्ति जिउनुहोस्। तपाईँको घर परिवार एउटा उदाहरणीय होस्, तपाईँको घर परिवारमा परमेश्वरको उपस्थिति भएको होस्। र अन्त्यमा यो कुरा पनि बुझिराख्नुहोस्, म फेरि दोहोऱ्याउँछु कि यदि घर परिवार निर्माण गर्नु छ भने म एक्लै गर्न सक्दिनँ, मलाई तपाईँको साथ चाहिन्छ। श्रीमतीलाई श्रीमानको, श्रीमानलाई श्रीमतीको साथ चाहिन्छ, अनि मात्रै एउटा सुन्दर घर परिवार निर्माण हुँदछ। श्रीमान शिर हो भने श्रीमती शरीर, र शिर र शरीरलाई कहिले पनि अलग गर्न सकिँदैन। शिर र शरीर जहिले पनि सँगै रहनु पर्छ ताकि यीशुलाई महिमा भएको होस्। छोटो वचन यी राख्दछु। सबैलाई जय मसीह र सालोम।